महिलाहरूले चाहिँ आफ्नो ज्याला यस्तो घाममा काम गर्नुभन्दा यसो अगाडि बसेर काम गर्न एकदम खुसी छ उहाँहरूलाई चाहिँ। किन खुसी भन्दाखेरि अब दिनको 500 500 उहाँहरू खाजा दिएर सबै व्यवस्था हुने अनि त्यसमा खुसी छ उहाँहरूलाई। बजारको चाहिँ अलिक बढी केमिकल बढी हुने, एकदम प्लास्टिक, भित्रको त्यो कपास चाहिँ अलि डल्लो हुने, हाम्रो कपासले एकदम पानी सोस्ने, पानी त्यसलाई छुट्याउनुपर्छ हामीले पानी र त्यो बजारको त्यो कपास र हाम्रो कपास राख्दाखेरि चाहिँ हाम्रो कपासले हामीले यहाँ उत्पादन गरेको कपासले चाहिँ एकदम पानी सोस्ने, हाम्रो त्यो ब्लडहरू सोस्ने, अनि बजारमा त्यो डल्लो त्यतिकै बस्ने। हामीले पुरै चेक गरेर मात्रै हामीले यो काम सुरु गरेको। परिवारमा मिलेर अब कोही बाहिर काम गर्ने, कोही वैदेश र विदेशमा बुढाहरू पठाउने, कसैले अब यहीँ आफ्नै काम गरिरहेको हुन्छ किसानमा। अनि महिलाहरू कोही म होइन किन बस्ने, अब हामी बाहिर काम गर्नु चाहिँ हेर्नुपर्छ, आफ्नो गाउँ खुट्टामा उभिएर के अरे खानुपर्छ भन्ने उहाँलाई थाहा छ। तर उहाँहरू चाहिँ खटेर काम गर्नुहुन्छ, पैसा भनेपछि उहाँहरू चाहिँ अब जतिसम्म बस्नुपर्छ हामी हाम्रो काम हो भनेर गर्नुभएको छ। अहिलेसम्म चाहिँ गरिराख्नु भएको छ। यहाँ चाहिँ त्यस्तो यति पैसा उति पैसा भन्नुभएको छैन, तर हाम्रो आफ्नै सहकारी महिलाहरूले बनाएको के अरे उत्पादन गरेको त्यो प्रडक्ट्स हो, हामीले गर्नुपर्छ, हामीले चाहिँ देखाउनुपर्छ, हामी किन बाहिर प्रडक्ट्स के अरे भित्राउने भनेर चाहिँ उहाँले चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ भएको छैन, छोड्नु छोडेको छैन। पहिले फर्स्टमा मैले त्यो जिआइजेडले हाम्रो पुरा नेपालभरिको त्यो उसमा सिकाउँदाखेरि चाहिँ हामीलाई सबै डर लागेको थियो, म पनि डर लागेको थियो त्यति बेला। अनि मेसिन यत्रो मेसिनै मैले अब आँटिसक्यो, यो मेसिन लागि मैले गाउँमा कसरी चलाउन सक्ने होला भन्ने मलाई कस्तो ढुकढुक लागेको थियो। अनि पछि यत्रो मैले आँटिसम्म गर्न सक्छु सक्छ भनेर मैले गरेँ। अनि पछि अनि हेर्दै मलाई कस्तो डर लागेको थियो, अनि मैले मेरो मुटै डर थियो त्यति बेला। अनि यहाँ आएपछि चाहिँ होइन के अरे यस्तो अब अहिले आमालाई सिकाउने होइन बाबुलाई सिकाउने, आफूले नै डर भएर आफ्नै दिमाग लिएर चाहिँ म गर्छु यो कामलाई चाहिँ गर्न सक्छु भनेर चाहिँ हामीले पहिले गर्नुपर्ने रहेछ। अनि किनखेरि अब यो मेसिन त अब एकजना केटालाई चाहिँ तपाईँले सक्दैन, एकजना मेसिन यस्तो टुटफुट केही भयो भने बिचमा चाहिँ केही बिग्रियो भने चाहिँ एकजना चाहिन्छ, मेकानिक के काम गर्ने चाहिन्छ भनेर भन्नुभएको थियो। त्यसको सट्टा मैले अहिलेसम्म चाहिँ मैले गरिरहेको छ, म जस्तै अर्को महिला यस्तो होस् होइन, डराउनु हुँदैन। किनखेरि अब यो मेसिन केही नै होइन, हामीले त्यस्तो अब राम्रोसँग चलाउनुपर्छ। कुनै औजारभित्र केही टुटफुट भयो कि भोलि यो बत्तीले केही असर पर्ला कि, कुनै अब त्यो सर्ट हुनसक्छ, कसैले कहिले यो बिग्रिन सक्छ, कसरी के भइरहेछ टुटफुट सबै म आफै काम गर्छु। ज्याला चाहिँ कति छ भन्ने चाहिँ उहाँहरू धेरै सोध्नुहुन्छ उहाँहरू चाहिँ, तर त्यस्तो जानु हुँदैन, बाहिर भित्रबाट बाहिर छोड्नु हुँदैन भन्ने त्यस्तो छैन। त्यस्तो बिक्रीभित्र चाहिँ हामीले चाहिँ यहाँ भित्र पहिला चाहिँ मैले त्यो होलसेलमा चाहिँ 60 बेचिरहेको थियो, चितवनको सौरासम्म पुगिरहेको थियो हामीले। अनि पछि लकडाउनले गर्दा यताउता प्रडक्ट्सहरू अलि कम भयो, अनि बाहिरबाट भित्रिनु पर्ने, अनि अलि फेरि त्यो जिआइजेड संस्थाहरूले छोड्नुभयो, एनजिओहरूले पनि। त्यस्तो गर्दा गर्दा अनि हामीले अलिक के अरे यो के अरे प्याडम्यान नि बिजी हुनुभयो उहाँ उताबाट, हाम्रो कन्ट्याक्ट भएन। अनि जिआइजेडले नि राम्रोसँग कन्ट्याक्ट भएन, उहाँ बिचमा छोड्नुभयो। नक्कली जेलहरू भित्रिरहेको छ नेपालमा विराटनगरबाट। अनि हामीले सक्क ल्याउन चाहिँ हामी दिल्ली नै पुग्नुपर्छ। अनि लकडाउनले गर्दा हामी कहीँ छिर्नु पाएको छैन। अनि अहिले चाहिँ हाम्रो सामान त एक दुई वर्ष, एक वर्षलाई एक वर्ष बढी नै पुग्छ होला। मैले यस्तै महिलाहरूलाई चाहिँ यहाँ समुदाय बस्ने महिलाहरू, सहकारी बस्ने महिलाहरूलाई के भन्न चाहन्छु भने अब भित्रै बसेर भन्दा नि हामी अब धेरै अब कहाँ के भइरहेछ, कुन ठाउँमा कसरी हामी यो संस्थाबाट के के भित्रिरहेछ, अनि यो महिलाहरू किन भित्र गुम्सेर बस्ने, हामी नै अगाडि बढौँ, सबै महिला मिलेर चाहिँ काम गर्नुपर्छ।